Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
२०७५ असार मसान्तभित्र महाधिवेशन गर्ने भन्दै ६ वटा तराइ केन्द्रित दल मिलेर गत असार २३ गते राष्ट्रिय जनता पार्टी निर्वाचन आयोगमा दर्ता गरिएको थियो। समयसीमा सकिन लाग्दा पनि महाधिवेशनको त तयारी नै छैन। पार्टीभित्रको भद्रगोलले राष्ट्रिय राजनीतिमा समेत राजपाको भूमिका कमजोर बनेको छ।
२०७४ असार २३ गते महन्त ठाकुर, राजेन्द्र महतो, शरदसिंह भण्डारी, महेन्द्र राय यादव, अनिल झा र राजकिशोर यादव नेतृत्वका अलग अलग समूहबीच पार्टी एकीकरण भई राजपा नेपाल निर्वाचन आयोगमा दर्ता भएको थियो। २०७५ असार मसान्तभित्र महाधिवेशन गर्ने गरी दल दर्ता गरे पनि त्यो म्याद एक महिनामै सकिँदैछ। आयोगले पत्र काटेर ३५ दिनभित्र महाधिवेशन गर्न राजपालाई निर्देशन दिइसकेको छ। त्यसो त एक वर्ष बित्न लाग्दा पनि राजपाले स्थानीय तहसम्म सङ्गठन विस्तारलाई गति दिन सकेको छैन। अर्कोतर्फ महाधिवेशनबाट को अध्यक्ष हुने भन्नेमै ६ जना अध्यक्ष मण्डलका नेताबीच कुरा नमिल्दा सङ्गठन भद्रगोलको स्थितिमा पुगेको राजपाकै नेताहरू बताउँछन्।
6 जना अध्यक्ष हुँदाखेरि साह्रै गाह्रो परेको छ। कहीँ पनि काम भइरहेको छैन पार्टीमा। पार्टी एकदम लथालिङ भइसकेको छ। सबै कार्यकर्तादेखि लिएर सबै पार्टीको तलसम्मको सदस्यहरू पनि अन्यलमा परिसक्नु भएको छ कि कसरी जाने, कसरी के गर्ने भनेर। त्यसैले यो जरुरी छ कि महाधिवेशन छिटोभन्दा छिटो होस्।
पार्टीभित्र एउटै अध्यक्ष बनाएर सङ्गठनलाई अगाडि हाँक्ने अथवा 6 जनाकै अध्यक्ष मण्डल राखेर पार्टीलाई अगाडि बढाउने यो विषयमा नै अहिलेसम्म टुङ्गो लागिसकेको अवस्था छैन। जो कि यो विषय टुङ्ग्याउने विषय भनेको महाधिवेशनले हो। महाधिवेशनको फ्लोरबाट यो कुरा टुङ्गिन्छ कि एउटै अध्यक्ष राखेर जाने अथवा चाहिँ हामीले अध्यक्ष मण्डलै बनाएर जाने भन्ने कुरा टुङ्गिसकेका छैन।
प्रतिनिधि सभामा 17 सांसद रहेको राजपाभित्र दलको नेता छनौटमा अध्यक्ष मण्डलका 6 सदस्य नै दुई कितामा बाँडिएका छन्। संसद सुरु भएको झन्डै 4 महिना बित्न लाग्दा राजपा संसदमा नेताविहीन छ।
अध्यक्षै 6 जना हुनुहुन्छ, त्यसकारण उहाँहरूको मनमा संसदीय दलको नेता बनौँ भन्ने लाग्नु त्यो राजनीतिक रूपमा स्वाभाविक नै हो। तर मुख्य रूपमा अब त्यागको कुरा हुन्छ, नेताहरूले त्याग गर्नुहुन्छ होला जस्तो लाग्छ। अब त्यसमा हाम्रो प्रयास चाहिँ सहमतिमै गरौँ भन्ने हुन्छ, तर अब मानव प्रत्याशी बढी भएछ भने बाध्यतावश हामीले लोकतान्त्रिक विधि प्रक्रिया अपनाउनु पर्ने हुन्छ र भोटिङ गरेर भए पनि हामी चाहिँ टुङ्गोमा पुग्छौँ।
अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर र राजेन्द्र महतो दलको नेताका आकांक्षी हुन्। ठाकुरको पक्षमा महेन्द्र राय यादव, अनिल झा उभिएका छन् भने महतोलाई शरदसिंह भण्डारीको साथ छ। राजकिशोर यादव कतै पनि खुलेका छैनन्। आन्तरिक अस्तव्यस्तताले राष्ट्रिय राजनीतिमै राजपाको प्रस्तुति कमजोर बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।